निर्देशक मिलन चाम्स फिल्म अन्जिलाले नेपाली सिनेमा जगतमा चर्चा र संवेदनशीलताको नयाँ मापदण्ड स्थापित गरेको छ। फिल्म एक कथामा आधारित छ र नेपाली महिला फुटबलकी कप्तान एन्जिला तुम्बाफु सुब्बाको जीवनी संघर्षलाई पर्दामा उतारिएको छ। बायोपिकले दर्शकलाई एक भावुक र अनुभव प्रदान गरेको छ, जसले समाजमा संघर्ष र सपना पूरा गर्ने महत्वपूर्ण सन्देश पुर्याएको छ। फिल्मको कथा एक साधारण गाउँकी किशोरीको हो, जसले फुटबल खेलाडी बन्ने सपना पालेको छ, तर त्यो सपनाको यात्रा त्यति सजिलो भने छैन। बाल्यकालमै बुवा र आमाबाट टाढिएकी अन्जिला आफ्नो सपनाको पछाडि लाग्ने क्रममा धेरै संघर्ष र चुनौतीहरूको सामना गर्छिन्। अन्जिलाको आमा बुवा र कान्छा बुवा चन्द्र साहुको अभिनयले फिल्मलाई अझ बलियो बनाएको छ। फिल्मको टोन भावनात्मक छ र प्रमुख रूपमा पारिवारिक सम्बन्ध र संघर्षको चित्रण गरिएको छ। चलचित्र अन्जिला हेर्दै गर्दा सुरुको दृश्यले हँसाउँछ, त्यसपछि बिस्तारै सन्नाटा छाउँदै जान्छ अनि हलमा हरेक दर्शकबाट साकसुक आवाज आउन थाल्छ। त्यो क्रम लगभग फिल्म अवधि नै चलिरहन्छ। फिल्म सकिएपछि बाहिर निस्किने क्रममा पनि दर्शकहरूको आँखा रसिलो देखिन्छ। हुन त कोमल मन भएका दर्शकहरू साधारण भावनात्मक दृश्य वा संवाद सुन्दा र हेर्दा पनि रुने गर्छन्, तर अन्जिला चलचित्रमा त्यति सहजका दृश्य र कथाहरू छैनन्, रुवाउने नै छन्। चलचित्रमा अन्जिलाको आमाको भूमिका निर्वाह गरेकी सिर्जना सुब्बाको संवादले दर्शकहरूले आँसु बगाएको पत्तै हुँदैन अनि अन्जिलाको सफलताको क्षणमा पनि दर्शकहरू एकाएक आँसु बग्छ। आखिर कथा कस्तो छ त? राष्ट्रिय महिला फुटबलकी क्याप्टेन एन्जेला तुम्बाफु सुब्बाको वास्तविक जीवन कथामा आधारित चलचित्र निर्माण भएको हो। इलामको एउटा गाउँबाट गरेको संघर्षको कथा नै चलचित्रको मुख्य कथावस्तु हो। गाउँमा जन्मिएकी एन्जेलाको संघर्षमय जीवनको कथालाई चलचित्रमा रोचक ढंगले प्रस्तुत गरिएको छ। जुराब मोजाको फुटबल खेल्ने एन्जेलाको तीव्र चाहनाले नै उनलाई संघर्षको सिँढी हिँड्न सिकायो। जस्तोसुकै परिस्थितिमा पनि उनी फुटबल खेल्न तत्पर रहिन्, संघर्ष गर्न छोडिनन्। एन्जेलाको इच्छामा उनका बुवा बाधक भए पनि उनकी आमाले प्राण भर्छिन्। आफ्नो कठिन परिस्थितिलाई पछ्याएर पनि सन्तानको रहर पूरा गर्न आमा मरिमेटेर लाग्छिन्। चलचित्रमा निर्देशक मिलन चाम्सले आमाको ममता आवेगहरूलाई सरल ढंगले प्रस्तुत गरिदिएका छन्। लोग्नेबाट हेपिएकी स्वास्नीले बालबालिका हुर्काउँदा आइपर्ने समस्याहरू पनि चित्रण गरिएको छ, जुन समस्या अन्जिलाको खेलाडी बन्ने समस्याको बाधक थियो। असली पात्रको अभिनय फिल्मको विशेषता भनेको एन्जिलाले वास्तविक जीवनमा खेलेको फुटबल यात्रा दर्शकहरूलाई प्रस्तुत गर्नका लागि उनले स्वयं अभिनय गरेको छ। यसले फिल्मको वास्तविकतामा गहिरो प्रभाव पुर्याएको छ। दर्शकलाई एन्जेलाको वास्तविक संघर्ष र भावनासँगै जोड्न सघाउँछ। जस्तोसुकै बाधा आओस्, सपना पूरा गर्न प्रयत्न छाड्नुहुन्न भन्ने सन्देश फिल्मका मुख्य अंशको रूपमा रहेको छ। यो सन्देश सन्तान र आमाको सम्बन्ध, संघर्ष र बलिदानको महत्वलाई बलियो बनाउँदछ। अन्जिलाले न केवल एक फुटबल खेलाडीको संघर्षको कथा सुनाउँछ, तर पारिवारिक सम्बन्धको जटिलतालाई उजागर गर्दछ। विशेष गरी आमाको बलिदान र सहयोग र बुवाको भावनात्मक सम्बन्धलाई पर्दामा उत्कृष्ट तरिकाले प्रस्तुत गरिएको छ। काठमाडौँको संघर्ष। अन्जिलाका बुवाले फुटबल खेल्न नदिने भएपछि आमाको सहयोगमा उनी भागेर काठमाडौँ जान्छिन्। त्यहाँ पुगेर निरन्तर संघर्ष गर्छिन्। संघर्ष गर्दा गर्दा पनि गोलरक्षकको रूपमा एपीएफमा आबद्ध हुन अन्जिलालाई त्यति सहज भएन। काठमाडौँ आएर आफन्तकोमा बसेकी एन्जिलालाई त्यहाँ पनि गाउँकै शैलीमा हेपिन्छन्। उनलाई फुटबलमा नभएर घरको भाँडा, कपडा धुने र सरसफाई गर्ने काममा व्यस्त बनाइयो। यसरी सबै कुराबाट हार मानेर अन्जिला राति रुने गर्थिन्, तर उनले हार नमानेर आफन्तको घर छोडेर सडक किनाराको बास बस्न बाध्य भइन्। यसरी कठिन समय पार गरेर गोलरक्षकको रूपमा एपीएफ आबद्ध भइन्। त्यसपछि राष्ट्रिय खेलाडीको क्याप्टेन बनिन्। उनलाई गाउँमा ठूलो सम्मानका साथ स्वागत गरिन्छ, विभिन्न पुरस्कारले पुरस्कृत गरिन्छ। कथा सकिन्छ। कथाको सार यिनै हुन्। यिनै विषयवस्तुलाई चलचित्रका निर्देशक मिलन चाम्सले एन्जेलाको वास्तविक संघर्षमय जीवनलाई जस्ताको तस्तै उतारिएको छ। चलचित्र आम दर्शकले सोचे भन्दा अत्यन्तै रोचक बनेको छ। संवादहरू चोटिला छन्। चलचित्रका पात्रहरूको अभिनय बेजोड छ। फुटबल खेलाडी अन्जिलाको भूमिका अत्यन्तै सरल छ। आमाको भूमिका निर्वाह गरेका सिर्जना सुब्बाको भूमिका जीवन्त रहेको छ। बुवाको भूमिकामा मल्सी गुरुङ र साना बुवाको भूमिकामा दयाहाङ राई अभिनय उत्कृष्ट रहेको छ। समग्रमा अन्जिला एकदमै भावुक र प्रेरणादायक फिल्म हो, जसले दर्शकलाई विचार र संवेदनामा पुर्याउँदछ। फिल्मका कमजोरीहरूको बावजुद यसको भावनात्मक प्रभाव।
र निर्देशनले धेरै दर्शकहरूलाई छोएको छ। फिल्म नेपाली सिनेमा क्षेत्रमा बायोपिक विधामा एक कदम अघि बढेर प्रस्तुत गरिएको छ। यो एक सफल प्रयास हो जहाँ साँचो कथाले दर्शकलाई मनको गहिराईसम्म पुर्याउन सक्षम बनाएको छ। चलचित्रले एन्जेलाको जीवन संघर्षबाट समस्याबाट भागेर होइन, जुधेर समाधान खोज्नुपर्छ। एउटा लक्ष्य सहित गरिएको संघर्षले मानिसलाई सफलताको बिन्दुमा एक दिन पुर्याउँछ भन्ने सन्देश दिएको छ। कलाकारहरूको प्रदर्शन। दयाहाङ राई सिर्जना सुब्बाको अभिनयले फिल्मलाई वास्तविकता दिएको छ। दयाहाङले चन्द्र साहुको पात्रलाई जीवन्त बनाएका छन् भने सिर्जनाले अन्जेलाको आमाको भूमिका प्रगाढ र बलियो तरिकाले निभाएका छन्। अन्जेला तुम्बापु सुब्बाको अभिनयमा यद्यपि नौलो थियो, तर उनको भूमिका पर्दामा साँच्चीकै साँचो र जीवन्त लाग्यो। उनीहरूको सम्बन्ध दर्शकहरूले गहिरो रूपमा बुझ्न पाएका छन्। यो चलचित्रमा केही कमजोरी र चुनौती पनि छ। पहिलो हाफको गति अपेक्षाकृत कमजोर छ र चलचित्रको पृष्ठभूमि स्थापित गर्नमा निर्देशकलाई अलमल्ल परेको देखिन्छ। यद्यपि दोस्रो हाफमा फिल्म रोचक र भावनात्मक बनिदिन्छ, जहाँ एन्जेलाको संघर्ष र फुटबलर बन्ने यात्रा थप प्रष्ट र गहिरो बनाउँछ। पटकथा भनेको एक महत्वपूर्ण पक्ष हो, जहाँ फिल्मका संघर्षको यात्रा अपुरो देखिन्छ। फुटबल खेलाडी बन्ने क्रममा अन्जेलाको यात्रा अधिक विस्तारपूर्ण प्रस्तुत हुन सकेको छैन। भारतीय बायोपिक मेरी कोम जस्तै अन्जेलामा पनि खेलाडीको संघर्ष र प्रशिक्षकसँगको सम्बन्धको गहिराईमा कमी देखिएको छ। आदरणीय मित्र, यो छोटो जानकारी कस्तो लाग्यो? साथै यस्तै जानकारीहरू लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला है त।